जेनजी प्रदर्शनका क्रममा काठमाडौँमा 17 र सुनसरीमा 2 जनाको गरी अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने 450 भन्दा बढी घाइते भएका छन्। यो हिजोको कुरा हो, तर आजको पछिल्लो अवस्था हेर्ने हो भने घाइतेको सङ्ख्या बढ्दै गएको छ र भिडन्तका क्रममा 71 जना सुरक्षाकर्मी पनि घाइते भएको बताइएको छ। प्रहरीको गोली लागेर घाइते भएका मध्ये 8 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा, 3 जनाको सिभिल अस्पतालमा, 3 जनाको एभरेस्ट अस्पताल, त्यसैगरी 2 जनाको केएमसी अस्पताल र 1 जनाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको छ। यति बेला हामीसँग टिभी जर्नलिस्ट सन्दीप रिजाल बानेश्वरबाट हुनुहुन्छ। बानेश्वरमा यति बेला हवाई फायरिङ भएको, त्यसै गरी त्यहाँ असुर ग्यासहरू प्रहार भएको समाचार हामीले प्राप्त गरेका थियौँ। त्यसको हामी आधिकारिक पुष्टि यहाँहरूलाई गराउँछौँ। सन्दीप रिजाल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। सन्दीप, यति बेला बानेश्वरको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। सन्दीप, हामी सन्दीप रिजालसँग जोडिने प्रयासमा छौँ। आज अलिकति फोनको नेटवर्कमा पनि केही समस्या हामीले पाएका छौँ। यस विषयमा अब यो अलिकति धेरैले फोन कल, फोन चलाइरहेको, नेटहरूको अलिक बढी चलाइरहेको कारणले पनि हुनसक्छ केही समस्या आज देखिएको छ। फेरि पनि हामी सन्दीप रिजालसँग बानेश्वरमा जोडिने प्रयासमा छौँ र यति बेला यहाँहरूलाई जानकारी गराउँ, शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा केही व्यक्तिहरूको मृत्यु भएको थियो। त्यसै गरी धरान स्थित बीपी कोइरालामा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ 2 जनाको पनि ज्यान गएको थियो। दर्शकवृन्द, यति बेला हामीसँग टिभी जर्नलिस्ट सन्दीप रिजाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सन्दीप, यति बेला बानेश्वरको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
राजीव, म यति बेला बानेश्वरमै छु र बानेश्वरमा अहिले निषेधाज्ञा तोड्दै प्रदर्शनकारीहरू भारी मात्रा अगाडि बढ्दैछन् भने अहिले यहाँबाट देख्न सक्नुहुन्छ दृश्यमा पनि प्रदर्शनकारीहरू बानेश्वरको बिआइसिसीको चारवटै ठाउँबाट, चारवटै पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट चाहिँ बिआइसिसीमा घेरिरहेको अवस्था छ। पानीका बोतलदेखि लिएर आफूसँग भएका सबै साधनहरूले प्रहरीमाथि प्रदर्शनकारीहरूले आक्रमण गरिरहेको स्थिति छ भने अहिलेसम्म प्रहरीले अश्रु ग्यासका केही सेलहरू र हवाई फायर मात्र गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। बानेश्वर चोकमा नै अहिले आगो बालेर, आगो बाल्दै, टायर बाल्दै चाहिँ प्रदर्शनकारीहरू अगाडि बढिरहेका छन्। बिआइसिसी अगाडिपट्टि प्रदर्शनकारी र प्रहरी बिच चाहिँ ठुलो झडप भइरहेको छ। बानेश्वरमा बिहान माइतीघर मण्डलादेखि चाहिँ अगाडि प्रवेश गर्न दिइरहेको थिएन, तर अहिले माइतीघर मण्डलातर्फबाट भने एकदम ठुलो सङ्ख्यामा हुल आइरहेको मात्रा हामीले देखिरहेका छौँ। ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। स्थिति बानेश्वरको तनावग्रस्त नै छ।
सन्दीप, तपाईँ हिजो पनि यहाँले त्यहाँबाट प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्नुभएको छ, त्यहाँको अवस्थाहरूलाई देख्नुभएको थियो।
राजीव,
आज तपाईँ अहिले त्यहाँ उपस्थित हुँदै गर्दा त्यहाँको उपस्थितिलाई कसरी लिन सकिन्छ र तपाईँले अहिले आउँदै गरेको माइती घरतर्फबाट प्रदर्शनकारीहरू अगाडि बढिरहेको भनेर यहाँले जानकारी गराउनु भएको छ र हिजोकै अवस्था आज बन्ने देख्नुहुन्छ भनेको घटनाक्रम भने उपस्थितिको हिसाबले त्यो अवस्था त्यहाँ देखिन्छ?
हिजोको सङ्ख्यामा जसरी प्रदर्शनकारीहरू आइरहेका थिए त्यही सङ्ख्यामा चाहिँ प्रदर्शनकारीहरू अहिले माइतीघर तर्फबाट चाहिँ अगाडि बढिरहेको जस्तो देखिएको छ। फट्टाफुट्टा रूपमा केही समय अगाडिसम्म 15 मिनट अगाडिसम्म फट्टाफुट्टा रूपमा मात्र प्रदर्शनकारीहरू आइरहेकोमा अहिले भने ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिरहेको हामीले देखिरहेका छौँ।
सन्दीप, हिजोको प्रदर्शनमा विशेष गरी प्रहरीले जुन किसिमको अराजकता देखायो भनौँ या प्रहरीले जुन किसिमको संयमता गुमायो जसले गर्दा त्यो किसिमको घटना भयो, त्यहाँ मात्रै होइन, रातिको समयमा विभिन्न पसलमा घर घरमा प्रवेश गरेर प्रहरीले दमन गरेका भिडियोहरू पनि सार्वजनिक भइरहेका छन्, आएका छन्। आज प्रहरीको अवस्था, प्रहरी चाहिँ कुन रूपमा प्रस्तुत भएको देख्न सकिन्छ आज?
आज प्रहरी अहिलेसम्म संयम भएको छ, तर प्रदर्शनकारीहरूले तिनकुने तर्फबाट आउने प्रदर्शनकारीहरू पनि अगाडि बढिसकेको र बिआइसिसी अगाडिपट्टि प्रहरीले राखेको बेरियर छ, त्यो बेरियर तोडेर अगाडि बढिरहेको देखिरहेका छौँ हामीले भने नेपाल प्रेसको कार्यालय रहेको ठाउँबाट पनि प्रदर्शनकारीहरू अगाडि बढिरहेको हामीले देखिरहेका छौँ।
सन्दीप, मैले तपाईँलाई एकैछिन यहीँ रोकेँ, तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला। यति बेला भने हामी बुढानीलकण्ठ स्थित देउवा निवासतर्फ जान्छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट मदन खाती हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्यहाँ प्रदर्शनकारीहरूले देउवा निवासलाई नियन्त्रणमा लिएको भन्ने समाचार पनि के प्राप्त भएको थियो, त्यसको आधिकारिक हामी पुष्टि गर्नेछौँ। मदन, यति बेला देउवा निवासको पछिल्लो अवस्था के छ? त्यहाँ प्रदर्शनकारीहरू उपस्थिति र आएका समाचारहरू के हुन्, अलिकति जानकारी गराइदिनुहोस् त। मदन, यहाँले मलाई सुन्नुभएको छ? मदन? हामी मदन खातीसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला एउटा अर्को समाचार प्राप्त भएको छ। रासपा सांसद असीम शाहले प्रतिनिधि सभाबाट राजीनामाको घोषणा गरेका छन्। हामीले यो जानकारी पाएका छौँ। उनले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै विभिन्न सभाको सदस्यको हैसियतमा आज मितिदेखि तत्काल प्रभावका साथै संसद सदस्य पदबाट राजीनामा दिएका छन् र शाहले आजैबाट जेनजी आन्दोलनमा सहभागी हुने पनि घोषणा गरेका छन्। र हामीले पाएको जानकारी अनुसार रासपा सांसद असीम शाहले प्रतिनिधि सभा सदस्यबाट राजीनामाको घोषणा गरेका छन्। हिजो मात्रै रासपा सभापति केपी शर्मा ओलीले 4 बुँदे मागसहित उनले कारागारबाटै माग गरेका थिए, जस अन्तर्गत उनले ती मागहरू पुरा नभए सम्पूर्ण सांसदहरूले राजीनामा दिने पनि उनले जानकारी गराएका थिए। र हामीले पाएको प्राप्त जानकारी अनुसार यति बेला रासपा सांसद असीम शाहले प्रतिनिधि सभा सदस्यबाट राजीनामाको घोषणा गरिसकेका छन्। र यति बेला मदन खातीसँग हामी देउवा निवासबाट जोडिने प्रयासमा छौँ र उहाँसँग हामी त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। दर्शकवृन्द, नेपालमा युवा आन्दोलनमा भएको सरकारी दमनप्रति अन्तर्राष्ट्रिय समुदायले गम्भीर चिन्ता व्यक्त गर्दै निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ, त्यसैगरी एमनेस्टी इन्टरनेसनल तथा संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालयले सुरक्षाकर्मीले शान्तिपूर्ण आन्दोलनमा सहभागी युवामाथि गैरकानुनी र अत्याधिक बल प्रयोग गरेको भन्दै आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले घटनाको छिटो, निष्पक्ष र पारदर्शी छानबिनको माग गरेको छ। भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण रूपमा विरोध जनाएको युवामाथि दमन भएको बारे धेरै उजुरी प्राप्त भएको भन्दै कार्यालयले सुरक्षाकर्मीलाई मानव अधिकारका आधारभूत मापदण्ड पालना गर्न आग्रह गरेको छ। साथै शान्तिपूर्ण भेला हुने र अभिव्यक्ति स्वतन्त्रताको अधिकारको सम्मान गर्न तथा त्यसलाई सुनिश्चित गर्न पनि आग्रह गरिएको छ। यति बेला हामीसँग मदन खाती देउवा निवासबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। मदन, यति बेला देउवा निवास बुढानीलकण्ठ क्षेत्र आसपासको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
राज्य बुढानीलकण्ठ स्थित नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासको ठिक गेट अगाडि छु र मैले यहाँ जे दृश्य देखिराखेको छु, निकै ठुलो सङ्ख्यामा यति बेला यहाँ प्रदर्शनकारीहरू देउवाको निवास अगाडि गेट अगाडि उपस्थित भएको देखिन्छ। भित्रपट्टि निकै ठुलो मुस्लो यति बेला देखिराखेको छ। निकै ठुलो मुस्लो आगोको चाहिँ देखिराखेको र केही कुराहरू चाहिँ त्यहाँभित्र पड्किराखेको पनि सुनिन्छ बाहिरबाट हेर्दाखेरि। र बाहिर निकै ठुलो सङ्ख्यामा र अहिलेको अझै पनि आउने क्रम पनि जारी रहेको छ। प्रदर्शनकारीहरू लगातार जम्मा भइराखेको स्थिति पनि छ। यो बुढानीलकण्ठको निकै भित्रपट्टि त्यो विभिन्न गल्लीहरू हुँदै यहाँसम्म आइपुग्नु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ हामी आउँदै गर्दाखेरि अहिले फेरि प्रदर्शनकारीहरू चाहिँ यतातर्फ आइराखेको पनि देखिएको छ भने प्रदर्शनकारीहरूमा अहिले निकै आक्रोश देखिन्छ। राजनैतिक दलका नेताहरूप्रति चाहिँ उनीहरूले ठिक ढङ्गले मुलुक सञ्चालन गर्न नसकेको र हिजोको जुन घटना भयो त्यसपछि चाहिँ निकै त्यो वर्णन नै गर्न नसकिने खालको स्थिति चाहिँ अहिले यहाँ देखिराखेको छ। जनताको आक्रोश चाहिँ निकै ठुलो सङ्ख्यामा आक्रोश सङ्ख्याको उपस्थिति पनि छ र आक्रोश पनि त्यस्तै छ।
कति सङ्ख्यामा प्रदर्शनकारीहरूको त्यहाँ उपस्थिति देखिन्छ मदन, र त्यहाँको सुरक्षाकर्मीहरूको उपस्थिति कस्तो छ?
हामी जब बुढानीलकण्ठतर्फ आउँदै गर्दाखेरि बाटोमा गाडीबाट आउन सक्ने अवस्था पनि देखिएको छैन, किनकि त्यहाँ ठाउँ ठाउँमा त्यो रोकिएको छ, बाटोमा चाहिँ टायर बालिराखेको अवस्था छ, आगजनीको स्थिति देखा परिराखेको छ भने यतातर्फ चाहिँ जनताहरू हिजोको जुन 19 जना र को निधन हुने गरी जुन प्रहरीले बर्बरतापूर्ण तरिकाले राज्यले दमन गर्यो त्यसपछि चाहिँ अहिले त्यसको आक्रोश स्वरूप यति बेला विभिन्न नेताहरूको घरलाई अथवा उनीहरूको आवासलाई चाहिँ अहिले निशाना बनाउने क्रममा चाहिँ शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा चाहिँ यहाँ प्रदर्शनकारीहरू पनि आइराखेको स्थिति र अहिले फेरि प्रहरीले बल प्रयोग गरेको छ। यति बेला चाहिँ प्रहरीले अहिले भागाभागको स्थिति चाहिँ छ। राजीव, अहिले प्रहरी र प्रदर्शनकारी बीच झडप को स्थिति निर्माण हुन खोजिराखेको छ। प्रहरीले भित्र प्रदर्शनकारीहरूलाई छिर्न दिइराखेको छैन। गेटमा सुरक्षाकर्मीको स्थिति देखिन्छ र प्रदर्शनकारीहरू लगातार त्यो बढिराखेका कारणले गर्दाखेरि
मदन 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 मदन, यहाँले मलाई सुन्नुभएको छ? विशेष गरी यति बेला प्रदर्शन
लगातार एउटा आगोको मुस्लो देखिराखेको छ। बाहिर फेरि प्रदर्शनकारीहरू अझै जम्मा हुने र आक्रोश, त्यो जनआक्रोश चाहिँ बाहिर देखिराखेको छ। राजीव,
मदन, अहिले त्यहाँ प्रदर्शनकारीहरूले तोडफोड गरेको भनेर यहाँले भन्दै गर्दा देउवा लगायत उनका परिवारहरू पनि घरभित्रै रहेको अवस्था हो या बाहिर छ, के हो, बाहिर हुनुहुन्छ उहाँहरू, के छ त्यो जानकारी तपाईँले के पाउनु भएको छ?
भित्रको त्यो अवस्थाको विषयमा जानकारी पाउन सकिने स्थिति यति बेला देखिँदैन। बाहिरबाट हेर्दाखेरि चाहिँ प्रदर्शनकारीहरू अहिले ढुङ्गा मुढाको स्थिति चाहिँ देखिँदैन, आगजनी चाहिँ भित्र भइराखेको छ। हामी यहाँ जति बेला आइपुग्यौँ त्यसपछिको दृश्य देखेको भनेको प्रदर्शनकारीहरू बाहिर हुनुहुन्छ, उहाँहरूको एउटा आक्रोश देखिन्छ, तर यहाँ तोडफोडको त्यो खालको दृश्य चाहिँ यहाँ अहिले हेर्दाखेरि देखिएको छैन। अहिलेको स्थितिभन्दा भित्र आगो लागिराखेको छ, मुस्लो छ, भित्र को हुनुहुन्छ, के हुनुहुन्छ, उहाँहरूको परिवारको कुरा अथवा कोही के भएको भन्ने स्थितिमा चाहिँ कुनै पनि जानकारी अहिले चाहिँ बताउन सकिने स्थिति चाहिँ देखिएको छैन, किनकि त्यहाँभित्र सुरक्षाकर्मीले चाहिँ गेटमा रोकिराखेको स्थिति छ। बाहिर जुन सडक छ, देउवा निवासदेखि बाहिरपट्टि जुन सडक छ त्यो सडकमा चाहिँ आउने प्रदर्शनकारीहरू आउने क्रम पनि जारी छ। त्यसै गरी यहाँ ठुलो सङ्ख्यामा सञ्चारकर्मीको पनि उपस्थिति छ र अर्को भनेको अहिले चाहिँ बाहिरपट्टि नै बाहिरबाट चाहिँ एउटा नाराबाजी भइराखेको अथवा आक्रोश अभिव्यक्त भइराखेको त्यो चाहिँ देखिन्छ। राजीव,
र यहाँसँग हामी कुराकानी गर्दै गर्दा दर्शकहरूलाई जानकारी गराउँ, यति बेला बालकोट स्थित ओली निवासमा पनि तोडफोड गरिएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ र ओली निवासमा पनि यति बेला बालकोटको ओली निवास पनि तोडफोडमा परेको छ, आन्दोलनकारीहरूले तोडफोड गरिसकेका छन्। र मदन यति बेला हामीसँग बुढानीलकण्ठ स्थित देउवा निवासबाट हुनुहुन्छ, त्यहाँ पनि प्रदर्शनकारीहरूले देउवा निवासलाई घेरा हालेको र भित्र धुवाको मुस्लो आइरहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। मदन, यति बेला त्यहाँ प्रदर्शनकारीहरूको उपस्थिति कति सङ्ख्यामा देखिन्छ, त्यसै गरी सुरक्षा कर्मीहरूको उपस्थिति कुन रूपमा देखिन्छ, त्यो पनि एकचोटि जानकारी गराइदिनुहोस् न।
सुरक्षाकर्मीको उपस्थिति खासै देखिएको छैन। बाहिर हेर्दाखेरि सडकमा जति हामीले देख्यौँ त्यहाँ सडकमा चाहिँ प्रदर्शनकारीहरू मात्रै राष्ट्रिय झन्डा उडेर चाहिँ प्रदर्शनकारीहरू यहाँ उपस्थित भएको देखिन्छ। सुरक्षाकर्मीको उपस्थिति देउवा जुन निवास छ त्यसको भित्र छिर्ने गेटनिर चाहिँ देखिन्छ, केही सङ्ख्यामा सुरक्षाकर्मी त्यहाँ हुनुहुन्छ र अरू भनेको प्रदर्शनकारीहरू भनेको बाहिर देउवा निवासको बाहिरपट्टि जुन सडक छ त्यहाँ चाहिँ बढ्दो क्रममा छ। यति नै भनेर बताउन सकिने छैन। सयौंको सङ्ख्यामा चाहिँ यति बेला यहाँ प्रदर्शनकारी र अहिले पनि आउने क्रम जारी भएको कारणले गर्दाखेरि अझै पनि यहाँ उपस्थिति बाक्लिन सक्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आक्रोशको जुन स्तर छ प्रदर्शनकारीहरू र नेताहरूप्रतिको जुन एउटा असन्तुष्टिको जुन स्तर देखिन्छ त्यो भनेको कल्पनाभन्दा बाहिरको स्थितिमा चाहिँ देखिन्छ।
हो मदन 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 मैले मदन
र यहाँ जुन सङ्ख्या हेऱ्यो भने एकदमै युवाहरूको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा, महिलाहरूको केही सङ्ख्या छ र युवाहरूको जुन जेनजी आन्दोलन भनेर बताइएको छ चाहिँ युवाहरूको सङ्ख्या चाहिँ निको ठुलो सङ्ख्यामा युवाहरू चाहिँ उपस्थित भएको देखिएको छ।
मदन, तपाईँले अहिले देउवा निवास बुढानीलकण्ठमा आगजनीको प्रयास भइरहेको भनौँ, अझ भित्र आगो लागि भएको, धुवाको मुस्लो उडिरहेको भनेर यहाँले जानकारी गराउँदै गर्दा पनि प्रदर्शनकारी यति बेला भित्र चाहिँ नरहेको हो कि भनेर यहाँले अलिकति परबाट केही दृश्यहरू यहाँले ब्रिफिङ जसरी गर्नुभयो, यहाँहरूलाई दर्शकहरूलाई जानकारी गराउँ, यति बेला कैलाली स्थित धनगढीमा रहेको देउवा निवासमा भने पूर्ण रूपमा आगजनी गरिएको छ र घर डढेको जलाइएको छ भनेर हामीले जानकारी पाएको छौँ। पूर्ण रूपमा यति बेला आगजनी भएको छ र विशेष गरी गएको निर्वाचनमा देउवा पत्नी आरजु राणाले कैलालीमा आफ्नो घर छैन भनेर त्यहाँका स्थानीयले कुरा उठाएपछि उनले आफै त्यहाँ घर किनेकी थिइन्, त्यही घरमा यति बेला आगजनी गरिएको।